ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मजदुःखविनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्।
हामी जाँदैछौँ देवघाट। अनि बाँकी कुरा म अहिले पछि भन्छु।
हामी जाँदैछौँ लास्ट सोमबार देवघाट पूजा गर्नको लागि।
आमा, हामी आउनु त आइपुग्यौँ। दर्शन गर्यो? ल। हामी कहाँ जाँदै हो अहिले खास?
अहिले अब त्यो देवघाटमा अब माथि चाहिँ होइन, साउन चाहिँ माथिको शिवको पूजा गर्नलाई चाहिँ पहिला फर्स्ट अफ अल यो साउन बोलबम भन्ने हिसाबले नै भनौँ न होइन, त्यहाँ गएर चाहिँ हामी जल अब एक हिसाबले यहाँको जल गएर गङ्गा मिसिने भएर गङ्गा जल भन्ने हिसाबले जल लिइन्छ होइन यसमा। अनि माथि गएर झुलुङ्गे पुल हुँदै उताबाट यताबाट माथि गएर चाहिँ हामी त्यहाँ पूजा गरिन्छ। हुने अब श्रद्धा भक्तजनहरू चाहिँ आउँदाखेरि चाहिँ के गर्छ भने एक दिन अगाडि नै आएर नाइट बस्छ, अब भजन कीर्तन गर्दै, अनि त्यसपछि बिहानको समयमा चाहिँ पूजा गरेर।
कता छ गेस्ट हाउसहरू यहाँ?
गेस्ट हाउसहरू यही अगाडि सामने छ।
यतातिर? आज तिथिले साउनको लास्ट सोमबार भएर अलिकति भिडभाड पनि, श्रद्धालुजनहरूको भिडभाड पनि अलिक बढी नै छ। अनि हामी यही भिडमा हामी पनि सम्मिलित छौँ। र मेरो अहिले एकछिनमा आउँछ है। अहिले चाहिँ हामीले यो देवघाट नदीबाट चाहिँ हामी जल भरेर, अहिले यो यहाँबाट जल भरेर हामीले मन्दिरमा लगेर चढाउँछौँ।
Devghat is located in Tanahun district, Gandaki province of Nepal. It is situated at the meeting point of Chitwan, Tanahun and Nawalpur districts. Especially, it's a rural municipality merging from several VDC, including the original Devghat VDC. Its religious significance, particular as the confluence of the Kaligandaki and Trishuli rivers. Do you know about Devghat?
I don't know.
देवघाटलाई आदि प्रयाग पनि भनिन्छ र सेता र काला नदीको सङ्गमलाई स्वर्ग प्राप्तिको लागि अत्यन्त उत्तम मानिन्छ। Do you know about Devghat?
I know nothing.
जो जसले नथिङ भन्नुहुन्छ त्यसले यो भिडियो हेर्नु अनि जान्नुहोस् है देवघाट भनेको के हो। अनि उहाँहरू सबैजनाले आफआफ्नो पूर्वजनहरूको इष्टमित्रहरूको आत्मशान्तिको लागि पूजाआजा गराउँदै हुनुहुन्छ। यो देवघाटको चिता दहन गर्ने क्षेत्र पनि हो है। सबैले त्यो हामीले फिल्महरूमा हेर्दाखेरि त्यो पिण्डदान गरेको भन्छ नि, मोस्ट अफ पिपललाई थाहा पनि छैन होला, साना साना नानी बाबुहरूलाई। त्यही पूजा भइरहेछ है ब्याकग्राउन्डमा। हामी अहिले चितवन जिल्लाकै सिमानाभित्र छौँ अनि यो सस्पेन्सन ब्रिजले हामीलाई चितवन जिल्ला र तनहुँ जिल्ला जोड्छ है। बाबुले यहाँ आइसकेछ अरे। अनि सस्पेन्सन ब्रिजले चितवन जिल्ला र तनहुँ जिल्ला दुइटालाई जोड्छ। अनि उतापट्टिको त्यो डाँडो चाहिँ नवलपुरको। Look at the crowd, you can see. अहिले बिहानको 11 बज्न लागिसक्यो and still you can see the crowd. अनि क्राउडमा हामी अझै प्लस भयौँ। केही भन्नु छ तपाईँले?
केही बोल्न छ? अब पारी जाँदैछु, शिवजीलाई जल चढाउँछु, जलधरी गर्छु। शिवजीसँग छोराछोरी नाति नातिनाकोलाई मन परी इच्छा, उनीहरूको इच्छा सब पुरा होस् भनेर माग्छु।
ल, ठ्याक्कै हामी अहिले चितवन जिल्लाबाट तनहुँ जिल्लामा जाँदैछौँ होइन। अनि यो देवघाट क्षेत्र 5434 हेक्टरमा फैलिएको छ है। यो देवघाट क्षेत्र सङ्गोलमा 5434 हेक्टरको एरियामा फैलिएको यो देवघाट रमणीय स्थल, धार्मिक स्थल। हामी आइसक्यौँ विजय सहनी ब्लगसँग, legend Hans. Hello guys, hello guys. Suspension bridge आज धेरै हल्लेछ कि, मजा आयो? आयो?
आएन, हलेकै छैन यहाँ।
हाम्रो स्विमिङ क्लास कम्प्लिट भएको छैन कि, धेरै हल्लेको ठिक हुँदैन। अहिले हामी जान्छ त्यहाँ।
पानी अहिले बढेको छैन नि है।
आमा तपाईँ किन त्यताबाट हिँड्नुभएको? पुरा हामी घुमेर आएको भए यहाँसम्म गाडी पनि आउने थियो। ल अब हामी यताबाट आयौँ, अब यता जान्छौँ। देवघाटको यो चक्रवर्ती मन्दिरको स्थापना ठ्याक्कै अनुमान गर्न सकिन्न, तर शिलालेखहरूबाट यो जान्न सकिन्छ भने पाल्पाको राजा मुकुन्द सेनद्वारा 1506 विक्रम सम्वतमा देवघाटको यो चक्रवर्ती मन्दिरको स्थापना गरेको इतिहासको शिलालेखहरूमा भेटाउन सक्छौँ हामीले।
पानी पर्यो हर्रै, पानी पर्यो है। पानी पर्यो क्या।
पूजा गर्न आउने देवधाम।
हामी आइपुग्न लाग्यौँ। गर्मी भयो भने भगवान्ले यस्तै गर्नुहुन्छ क्या, ट्याक्क बेला बेलामा पानी पारिदिने, चिसो चिसो बनाइदिने। हामी भिजिसक्यौँ। तिम्रो मोबाइल ऊ राख, प्लास्टिकमा राख, भिज्छ।
गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
यताबाट तल हो कि यताबाट तल हो।
जुत्ता खोल्ने हो,
त्यसै गरी गैँडाकोट 5 निवासी इन्द्रेणी टोल निवासी लक्ष्मी श्रेष्ठज्यूबाट 205 रुपियाँ प्राप्त भएको छ।
यहाँ हामी जुत्ता खोल्छौँ। अब
उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति होस्, भगवान सिद्धेश्वरको अनुकम्पा भइरहोस्। धेरै धेरै धन्यवाद छ।
खोल्देऊ जुत्ता।
त्यसै गरी बागलुङ निवासी गीता आचार्यज्यूबाट 205 रुपियाँ प्राप्त भएको छ।
चप्पल जुत्ता लाएर जाने
उहाँको जय होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति होस्, भगवान सिद्धेश्वरको अनुकम्पा भइरहोस्।
चप्पल जुत्ता लाएर जाने, चप्पल जुत्ता लाएरै गएको छ, हेर्ने हो।
धेरै धेरै धन्यवाद छ।
यहाँ पानी परेको छैन।
त्यसै गरी टाढी निवासी निर्मल कुमार ठाकुरज्यूबाट 50 रुपियाँ प्राप्त भएको छ। उहाँको जय होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति होस्। धेरै धेरै धन्यवाद छ। एउटा जुत्ता चप्पल तल
हामी तलको मन्दिर खोज्दैछौँ अहिले।
तोकिएको स्थानमा छोडिदिनु होला। त्यसै गरी मन्दिरमा पङ्क्तिबद्ध भएर ओम नमः शिवाय मनमनै जप गर्दै गर्दै भगवान सिद्धेश्वरको दर्शन गर्नुहोला।
शेष शिवलिङ्ग के के भन्छ।
हस्, धन्यवाद। त्यसै गरी चितवन 22
You can see the Galeshwar Ashram.
निवासी
अनि
सावित्री देवकोटाज्यूबाट सम्पूर्ण पितृहरूको स्मृतिमा 201 रुपियाँ प्राप्त भएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति होस्। धेरै धेरै धन्यवाद छ। त्यसै गरी बागलुङ निवासी शर्मिला बानिया शर्माज्यूबाट।
तल गएर जल चढाउने आमा।
तलको मन्दिर हो यो चाहिँ पछि बनेको हो।
खालि क्यामेरा त भ्लग हो।
ओ मेमोरेबल,
ल अब यता पूजा गरिदिन्छौँ म।
मेमोरेबल गाइज, मेमोरेबल।
पानी नमस्कार
त्यो कालीगण्डकी अनि यतापट्टिको त्रिशुली।
नमस्कार, हेलो यहाँ अब साउनको चाहिँ पूजा है। ल ल हेर्दै जानु।
हाम्रो मेन मन्दिर यही होइन? कुन चाहिँ हो? हाम्रो देवघाटको सबैभन्दा पुरानो प्राचीन, यसको एक्ज्याक्ट अनुमानित स्थापनाको मिति चाहिँ मैले फेला पार्न सकेन रिसर्च गरेर। शिवजीको शिवलिङ्ग स्थापित मन्दिर। 12 बजिसक्यो, अनि 12 बजे हामी आइपुग्दा पनि यति लामो लाइन छ। You can just imagine, श्रद्धालुहरू बिहान 4 बजेदेखि आयो होला, कति थिए भ्याउँछ, आधी घन्टामा सकिन्छ, 1 घन्टामा। अब यहाँसम्म आयो, आमाले जल दुध नचढाइकन के जानुहुन्छ र। हिस्टोरिक डुङ्गा गाइस, हिस्टोरिक डुङ्गा। अब हामी लाइन बस्छौँ यहाँ, 1 घन्टा 1.5 घन्टा लाग्न सक्छ लाइनमा।
कुमारजी अनि फुलमायाजी नमस्कार, दाजु नमस्कार, मनी नमस्कार।
बाबु देखाइदेऊ तिम्रो जल, जल देखाइदेऊ, जल
खोलेर देखाइदिउँ।
पर्दैन नखोलाइ। हामीले उतापट्टि साइडबाट लिएर आएको त्रिशुली नदीको जल है यो।
होइन, खाली खुट्टा किन आएको क्या?
ए होइन होइन, दुइटै सङ्गमको जल हो यो त, त्रिशुली नदी र कालीगण्डकी नदीको।
होइन, खाली खुट्टा किन आएको के? पानी त पानी हो नि, यो धारा पनि पाउँछ।
धारामा पाउने पानी होइन यो, सङ्गमको पानी हो। सेतो नदी र कालो नदीको सङ्गमको पानी हो। अहिले हामी त्यहाँनिर गएर जल चढाउने। नन्दी भगवान्लाई चढाउ,
चढाइदिउँ।
चढाउने के चढाउने, थोर थोरै थोर थोरै हो, यसरी चढाउने।
मलाई झडाइहाल्यो।
अहिलेसम्मको भिडियो खिच्न पर्ने क्या, ल क्या पूजा गर्दै हिँडेको बुझेन, परबाट अहिलेसम्म जल चढाउँदै हिँडेको भिडियो खिच्नु पर्ने हो क्या।
कहिले मन्दिर आउँदैन। देवघाट भने ग्रेभयार्ड होइन? देवघाट भने ग्रेभयार्ड होइन?
होइन
देवघाटमा मान्छे मर्छ होइन?
के होला के गर्नु
होइन?
होइन,
अनि त किन
चढाउ गणेश भगवान्लाई।
यो पोस्ट भइरह।
जे पाइ त्यही नबोल है। हामी यहाँ 108वटा शिवलिङ्गहरूमा जल चढाउँदै अगाडि बढिरहेछौँ। बाबु तिमीले पनि जल चढाइरहेछौ?
बाबु चढाउँदै गर है एक लाइनले, तिमीले बाँकी नराख।
गाइस हाम्रो पूजा यहाँबाट चढाउँदै चढाउँदै यसरी घुमेर यता माथिसम्म जाने।
यहाँ नि पूजा गर्ने हो र? होइन है, होइन है, पर्दैन।
जप गर्नलाई मलाई पूजा गर्ने बेलामा
यो घरमा कसैले लाउँदैन
यता ल्याउनु
लगाउने होइन नि, पूजा गर्ने बेलामा म जप गर्छु।
हो।
कसैले लाउँदैन, म लगाइदिइहाल्छु नि।
पूजा गर्ने बेलामा
पूजा गर्ने बेला त्यो धोएर
नेनु।